ल है साथीहरू, जम्मा 8050 हुँदो रहेछ।
सुनेको त
कता मैले सस्तो गरिदिएको त।
होइन हौ, त्यसरी भन्दै थियो क्या सुनेको।
होइन।
हेलो एभ्रिवान, सेवा नमस्ते, सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
हामी कोसी जान लागेको, कोसी चाहिँ जाँदैछौँ।
हामी चाहिँ फाइनली हिँडिसक्यौँ।
हामी चाहिँ कोसी जाँदैछौँ गाइस।
अहिलेको भाइरल प्लेसमा हामी चाहिँ हिँडेको होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अब यो घाम चाहिँ टक्कसँगले अस्ताउने ठाउँ है, जाँदैछौँ। हेर्न सक्नुहुन्छ मेरो पापा हुनुहुन्छ।
लाइक हेलो, नमस्कार, लाइक च्यानल लाइक गर्नुहोस्, हाम्रो भिडियोमा लाइक अनि च्यानलमा सब्सक्राइब गर्नु।
हेलो नमस्कार नमस्कार। ल हेलो हेलो Hello
hello like दिदी लाइक भन्नु न, लाइक गरिदिनु होला।
hello ल साथीहरू, हामी चाहिँ भाइरल प्लेस हिँडेको होइन, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो जाम छ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ माथिसम्म र टक्कसँगले माथि हो खासमा चाहिँ भाइरल प्लेस चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो भिडभाड छ। ल जाउँ।
2082 मङ्सिर 21 गतेदेखि 26 गतेसम्म। स्थान अर्जुन एन्ड ब्रदर्स अटो, बराह क्षेत्र 5, कालाबन्जा। सम्पर्क नम्बर 9807785299, 985118।
हामी चाहिँ यो ठाउँमा योभन्दा अगाडि पनि आउन चाहिसकेको, तर पनि भाइरल भइसकेपछि कस्तो चाहिँ रहेछ भनेर हामी चाहिँ हेर्नलाई आएको होइन। नजिकै हो यहाँबाट, हेर्न सक्नुहुन्छ यस्तो धेरै भिडभाड छ। म चाहिँ हिँडेर हिँडेँ होइन, सफारीमा आउनु चाहिँ आएको। अब सफारी अलिक टाइम लाग्ने भएर हिँड्दै जान आँटेको, यहाँनिर चाहिँ हिँड्न सकिन्छ नि त, त्यही भएर। फाइनली साथीहरू, हामी चाहिँ भाइरल प्लेसभन्दा अलिकति तल मात्र आएर फोटोहरू खिच्ने भनेर आइरहेको छौँ। खुट्टै सर्दैन क्या खासमा भन्नु पर्यो। आयो आयो, पछाडि हेर्न सक्नुहुन्छ हाम्रो ग्रुपहरू।
पछाडि हेर्नु जानु
हेर्ने
हेर्नु
ठिक्क यहाँनिर माथि हेर्नु होला है। साथीहरू, हामी चाहिँ अब भाइरल प्लेस बोराबाँधबाट लागिसक्यौँ, घाम पनि अस्ताइसक्यो। त्यस पछाडि भिडियो एन्ड गर्नलाई त मैले भिडियो बनाउनु पऱ्यो र मैले त्यो भिडमा पनि तपाईँलाई लिएर जानै पर्छ। हेर्नु सक्नुहुन्छ अगाडि त्यस्तो भिड छ, त्यहाँ पनि लिएर जान्छु। र हामीले चाहिँ लिएर आएको थियौँ यस्तो बदाम, अनि त्यसपछि सुन्तलाहरू खाइसक्यौँ। अब चाहिँ यो अलिकति रएको छ, अब हामी भिडभाडमा जाँदैछौँ।
मासिन दुख्छौँ नि।
के कस्तो छ त्यहाँको पनि म देखाउँछु, हेर्दै गर्नु होला। Keep watching, bye bye.
लुगा चाहिँ नपाएर घरमै बस्ने लुगा लगाएर आउनु भएको छ होइन।
मेरो यहाँ हालत हेर्नु सक्नु। ए अब बालुवामा के गर्ने, लाउनै पऱ्यो।
हिल हिल
ल हेर्न सक्नुहुन्छ यहाँको चाहिँ भिडभाड यस्तो छ अहिले। साथीहरू, अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँको भिडभाड यस्तो छ होइन। हामी चाहिँ अहिले यता कोसीमा बोरा बाँधमा छौँ।
साथीहरू, हामी चाहिँ
अनि जे छ त्यही भन्यो नि त हौ।
यहाँ बराबरमा आएछौँ।
ल अब अगाडि भिडभाडमा गएपछि म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ तपाईँहरूले डुङ्गा पनि चढ्न सक्नुहुन्छ।
मासु पनि अलिअलि बनाउँदैछ।
मासुको सेन्ट आइरहेको छ हौ, के गर्नु नि म त। हामी चाहिँ मेन भिडभाडमा आइसक्यौँ होइन। तपाईँहरूले भिडभाड हेर्न सक्नुहुन्छ, यहाँको भिडभाड चाहिँ यस्तो छ। रातिको अहिले ठ्याक्कै कति बज्यो? 5 बज्दाखेरिको मौसम यस्तो छ। यहाँको भिडभाड हेर्न सक्नुहुन्छ। यता अर्कै रमाइलो छ, हेर्नु होला। यहाँ फोटो खिच्नलाई यहाँ झुला पनि राखिदिएको रहेछ। अब म यहाँको प्राइसहरू पनि सोध्छु ल, के कस्तो रहेछ, खानेकुराहरू कस्तो पाइँदो रहेछ। त्यो नजिक भएर होला हेपेर आएको छु यस्तो चप्लीमा, अरू त अब जुत्ता सुत्तामा आएको छ। नजिकको तीर्थ हेला भन्ने जस्तै हो। यहाँ चाहिँ बच्चाहरूलाई उफ्रेर खेल्ने ठाउँ पनि रहेछ, नाम थाहा छैन। राम राम राम, किराँतै भिड छ नि त हौ।
करेन्ट लाग्छ तल आँखा छ कि छैन?
के बेलुन आयो बेलुन
पैसा छैन है। राम राम राम, आज शनिबार भएर हो कि अरू बेला पनि यस्तै हो। अरू बेला चाहिँ म आएको थिइनँ। आज चाहिँ एकदम भिड छ। अब हामी घोडा भएको ठाउँमा जाँदैछौँ ल। जान्छु। ओइ हान्छ क्या? घोडाको पनि सुविधा रहेछ यहाँ, हेर्न सक्नुहुन्छ।
भरे लात्ती लानेर हौ बरफ पुऱ्याइदिएला।
ए छोड्न यहाँ म फोन
कसरी घोडा?
100 रुपियाँ चढ। उनको जान्छ न।
50 रुपियाँमा हौ।
पैसा मार ल न,
पैसा छैन नि त अङ्कल।
5 बजी जाँगन ल न, ल न।
160 पर्छ एक किलो चनाको। 2 किलो यसले खान्छ, 2 किलो यसले खान्छ।
किन 50 रुपियाँ भनिस्, दाम घटाइस् त्यही भएर रिस उठ्यो अरे। भाइरल प्लेस हेर्नु होला है साथीहरू।
टोपी सबै टोपी लगाएर कति
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बोटीको पनि सुविधा छ। यहाँको जम्मा रेट चाहिँ 350 अरे है एकजनाको।
एउटाको बच्चाको पनि 300
र यहाँको छाल यसरी आउँदो रहेछ। 350मा एक राउन्ड चाहिँ हान्दो रहेछ होइन। यहाँ यसरी बाँध्नु पर्दो रहेछ। 350 महँगो भयो यो।
सक्यो अरे अब भयो।
एक राउन्ड हानेको 350 अरे त अनि। राम राम राम, 350 एकजना 350, 300 300 ले गर्नु त 2 3 4 21 22 23 जना। राम राम राम, 23 जना हुन्छ। 350ले कति हुन्छ? ल है साथीहरू, जम्मा 8050 हुँदो रहेछ एकजना एकचोटि मात्र छिर्दाखेरि। राम राम राम, अब चाहिँ सकिएको जस्तो छ है। अर्को छ ऊ, यो पनि 350कै होला।
अनि त्यही त हो त, सेम त हो त।
350। 350ले 22-23 जना पर्दा 8-9 हजार उठिहाल्दो रहेछ।
28
फाइदा धेरै रहेछ यहाँदेखि यसरी त रहेछ।
त्यहाँ एकजनाले सुन्नु भने 2800 सक्यो भन्दैछ।
खोइ लाइफ ज्याकेट चाहिँ लगाएको भएन यो। आछु अब आउँदा हुन्छ, आउँदा हुन्छ। अनि यो त धेरै महँगो छ होला सुनेको त।
कता मैले सस्तो गरिदिएको त।
होइन हौ, त्यसरी भन्दै थियो क्या सुनेको।
होइन, मैले सस्तो गर्दैछु। मान्छेले 60 100देखि चटपटी बेच्दैन थियो।
मेरो है त्यही त भनेको त
आएर पनि 50, त्यहाँ पनि बेचेको, यहाँ पनि 50 बेच्यो।
राम्रो हो नि। होइन, हामीले चाहिँ त्यही सुनेको के महँगो छ भन्छ।
त्यही भएर त अङ्कल आउँछ त, त्यही भएर त आउँछ त। मोको
के पानीपुरी खाँदैछु मैले साथीहरू। साथीहरू यहाँ चाहिँ सबैले महँगो छ महँगो छ भनेर आएको थियो कि, देखेको थिएँ मैले भिडियोहरू, तर चाहिँ त्यस्तो धेरै महँगो चाहिँ लागेन मलाई। पहिला आफूले सोध्ने हो, त्यो अनुसारले खाने हो कि पिकनिक खाने हो यो। फुपालाई देखाइदिनु पऱ्यो यहाँ। यहाँ फुपाले चिन्नुहुने एकजना मान्छेहरू नाच्दैछ। जाम गीत निकालेको अरे गीत। अब चाहिँ हामी साथीहरू लाग्यौँ, हामीले चाहिँ झिलिमिलीतिर फोटो खिचेन। कहाँ यो आलु चप हो, सेलरोटी हो, सानो हो बोल्दैन।
दसको कतिवटा हो?
दाम 10 वटा महँगो रहेछ हौ आलुचप। ल यो चाहिँ 10 रुपियाँको आलुचप भनेपछि महँगो भयो। नगरपालिकाले हेर्नु पर्यो नि यो चाहिँ किन महँगो भएको हो। कुनै ठाउँमा महँगो, कुनै ठाउँमा सस्तो। 10 रुपियाँको त 10को एउटा भनेपछि धेरै महँगो हो। अरू पनि हामीले कतिवटा सोधेको थियौँ होइन, सोध्न चाहिँ ठिकै लाग्यो, र कुनै कुनै ठाउँमा चाहिँ महँगो रहेछ। यो चाहिँ अनुसन्धान गर्नु पर्यो जसरी भयो नि भएन। मान्छेको भिडभाड भएको बेलामा मौका छोप्ने त भएन नि त। अब यो बन्द गरिदिनु रहेछ नि। यहाँ चाहिँ समय अवधिसम्म मात्र रहेछ, 6 बजीसम्म रहेछ। एकदम चिसो छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी लाग्यौँ, म माथि चढेर पनि तपाईँहरूलाई भ्यू देखाउन सक्छु।
यो गीत होइन, यो बोराकै गीत होइन।
यो चाहिँ पिकनिक स्पोट पनि हो कि योभन्दा अगाडिदेखि नै, तर योपालि चाहिँ भाइरल भएर चाहिँ धेरैजना आउनुहुँदो रहेछ, खुसी लाग्छ।
यहाँ के लेखेको छ?
सवारी साधन प्रवेश निषेध। ल अब हामी चाहिँ लाग्यौँ, यस्तो भिडभाड छ यहाँ त हेर्न सक्नुहुन्छ, पुरा भिडभाड छ झिलिमिली सबैतिर। ठिकै नै आयो यार,
सक्नु पुरा कहाँ हुन्छ भन्छु
खै रोडमा छौँ भन्दैन थियो।
पर
मैले पोहोर पनि यसमा भिडियो बनाएको छु एउटा, थाहा छ? भर्खर म भिडियो स्टार्ट गर्दैछु, मलाई आउँदैन भनेर मैले एउटा भिडियो यही बाटोमा ठ्याक्कै बनाएको थिएँ मैले भान्जीहरूसँग। पोहोर हामीले पिकनिक खाएको चाहिँ यहाँ अगाडि हो, तर फोटो खिच्न भने यतै आएको थियौँ। कति मङ्सिर कि पुसमा थियो हौ
लाग्यो।
यहाँको भिडभाड। त्यो गाडी पनि जाममा पऱ्यो कि होइन, सिसी थियो नि। तेरो लेस खुस्केको छ भन्दै थियो है। ए साइड दिनु ठाउँ नभएर पो रहेछ त। ल ए राम राम राम
ल ल ल होस्।
बस्छ होला हौ, एउटा पाङ्रा मात्रै छिराउन सकियो। बोर्ड राखेको रहेछ, सूर्यास्त हेर्न बुढाबाद जाउँ भनेर। कन्ट्याक्ट नम्बर पनि रहेछ, सम्पर्क गर्न सक्नुहुन्छ। तर अहिले भाइरल भएको चाहिँ यही मात्र ठाउँ हो बुढाबाद।
सबै गाडीहरूलाई माथिबाट पठाइरहेको छ।
दिँदैन आएको रहेछ नि।
यता चाहिँ भिड हुन्छ भनेर सिधै यताबाट पठाइरहेको छ।
के अरे यता सानो रुख छ नि त नि।
अब मैले चाहिँ भिडियो यत्तिकै इन्ड गर्छु है, धेरै लामो भइसक्यो भिडियो। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, लाइक गरिदिनु, सेयर पनि गरिदिनु होला भन्दै आजलाई मैले यो भिडियोलाई एन्ड गरेँ। Bye bye.